Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छिमेकी मुलुक भारतको बेङ्गलोरमा एउटा अनौठो घटना भएको छ। एकजना पुरुषले इन्टरनेटमा पोर्न भिडियोहरू हेर्दै गर्दा एक्कासी एउटा भिडियोमा आफ्नै श्रीमतीलाई कुनै अपरिचित पुरुषसँग यौन क्रीडा गरिरहेको देखेपछि उनको सातो पुत्लो मात्र उडेन, पारिवारिक विखण्डन नै हुन पुग्यो। समाचार अनुसार आफ्नै श्रीमतीको पोर्न भिडियो हेर्न पुगेका ती 33 वर्षीय पुरुष उत्तर प्रदेशका हुन् भने उनकी पत्नी कलकत्ताकी हुन्। बिहेपछि उनीहरू दुवैजना बेङ्गलोरमा बस्दै आएका थिए। बिहेबारीका लागि जोडी जुराइदिने वेबसाइट मार्फत नै चिनाजानी गरेर सन् 2018मा उनीहरूले बिहे गरेका थिए। आफ्नो बिहे अगाडि कुनै पुरुषसँग प्रेम सम्बन्ध रहेको र पछि ब्रेकअप भएको कुरा ती महिलाले आफ्नो लोग्नेलाई बताएकी थिएनन्। लोग्नेले श्रीमतीको त्यो यथार्थलाई स्वीकार गरेर बिहे गरेका थिए। बिहेपछि ती महिला पतिलाई प्राय पोर्न फिल्म हेर्न कर गर्थिन्। पत्नीको आग्रहलाई मान्नुको विकल्प थिएन ती पुरुषसँग। त्यसै क्रममा एक्कासी जब उनले इन्टरनेटमा एउटा पोर्न भिडियो हेरिरहेका थिए, त्यसमा आफ्नै श्रीमतीलाई देखे। भिडियोमा उनकी पत्नी आफ्नो पूर्व प्रेमीसँग यौन क्रीडा गरिरहेकी थिइन्। यसबारेमा सोधीखोधी गर्दा पत्नीले आफ्नो पूर्व प्रेमीले सोही भिडियोबाट आफूलाई ब्ल्याकमेल गरिरहेको बताइन्। पत्नीले आफू बिहे अघि रिलेसनसिपमा रहेका कुरा पहिले नै बताएको हुनाले लोग्ने चाहिँले सो भिडियोमा सामान्य रूपमा लिए। तर अघिल्लो महिना इन्टरनेटमा पोर्न हेर्ने क्रममा उनले आफ्नै पत्नीको अर्को पोर्न भिडियो पनि देखे। त्यसमा उनी अर्कै पुरुषसँग यौन क्रीडा गरिरहेकी थिइन्। इन्टरनेटमा श्रीमतीको अर्को पोर्न भिडियो देखेपछि ती पुरुष छाँगाबाट खसिझैँ भए। यसबारेमा श्रीमतीसँग कडा रूपमा सोधपुछ गर्दा श्रीमतीले आफू बिहे अगाडि धेरैजना पुरुषसँग रिलेसनमा रहेको र केहीजनासँग यौन सम्पर्क गरेको बताए। त्यसपछि ती पुरुषले पत्नीसँग डिभोर्स गर्ने निर्णय गरे। पत्नी भने आफ्नो लोग्नेलाई फिर्ता पाऊँ भनी पुलिससँग उजुरी गरेकी छिन्, तर धोकेबाज पत्नीसँगै रहन नसक्ने बताउँदै ती पुरुष चाहिँ एक्लै बस्न थालेका छन्। यो अनौठो घटनाका पात्र ती पुरुष र महिलाको नाम चाहिँ गोप्य राखिएको छ।